नेपाल एयरलाइन्स किन घाटामा छ? अरू एयरलाइन्स नाफा गर्ने र सरकारको नेपाल एयरलाइन्स घाटामा गर्ने। नेपाल एयरलाइन्सले आफ्नो जहाज उडाउनै सकेका छैन। वर्षौँदेखि डोमेस्टिक जहाजहरू थन्क्याइएको छ। डोमेस्टिक उडानको लागि चाइनाबाट खरिद गरेर ल्याएको पाँच पाँचवटा विमान, पाँच पाँचवटा जहाज यत्तिकै थन्काउनेलाई हामी के भन्ने? ती जहाजलाई कि त उडाउनु पर्यो कि त व्यवस्थापन गर्नु पर्यो। यत्तिकै खर्च भार बढाएर सरकारले के सन्देश दिन खोजेको हो हामी जान्न चाहन्छौँ। आज हामी हेरिरहेछौँ नेपाल एयरलाइन्सले कि त जहाजै नउडाउने, उडाउने भए फुल फेजमा नउडाउने, उडाउनै पर्यो भने पेसेन्जर नपाउने ठाउँहरूबाट उडाउने भनेपछि यसमा सरकारको राम्रै लाभ आइरहेको हामी हेर्न सक्छौँ। सरकारले नेपाल एयरलाइन्सलाई डुबाएर कसलाई सेवा गर्न चाहेको हो हामी जान्न पनि चाहन्छौँ। नेपाल एयरलाइन्समा दुई टाइपका ट्रेनहरू छ। एउटा नेपाल एयरलाइन्सलाई अगाडि बढाउने मान्छेहरू पनि छ, नेपाल एयरलाइन्सलाई आफ्नो स्वार्थमा बेच्नेहरू पनि छ। सरकारको पोजिसन के हो? सरकार कतापट्टि हो? एयरलाइन्सलाई डुबाउन चाहेका छन् कि नेपाल एयरलाइन्सलाई बढाउन चाहेको छ? नेपाल एयरलाइन्सबाट फाइदा लिन चाहेको छ कि नेपाल एयरलाइन्सलाई बिक्री गरेर प्राइभेट एयरलाइन्सबाट लाभ लिन चाहेका छन्? यसलाई स्पष्ट गरोस् भन्ने पनि प्रश्न गर्न चाहन्छु। हामी आज हेरिरहेछौँ ती जहाजहरू प्लेन अहिले नेपाल एयरलाइन्सले जम्मा 4वटा प्लेन उडान गरिरहेको छ र कर्मचारी सङ्ख्या 1400 जति छ, जबकि त्यही ठाउँमा हिमालय एयरलाइन्सले 4वटा प्लेन उडाउँछ, जम्मा 500 कर्मचारी छ। बुद्ध एयरलाइन्सले 16वटा जहाज उडाउँछ, जम्मा 700-800 कर्मचारी छ। यति एयरलाइन्सले 14वटा जहाज उडाउँछ, जम्मा 700 कर्मचारी छ। यो सबै अनुपात हेर्ने कर्मचारी तपाईँ राख्ने र त्यसको युटिलाइज नगर्ने, त्यसलाई प्रयोग नगर्नेलाई हामी के भन्ने? आज नेपाल एयरलाइन्समा जो व्यथिति छ यसको जवाब कोसँग माग्ने भन्ने सवाल उठ्छ। सभामुखज्यू, हामी चाहन्छौँ नेपाल एयरलाइन्स एउटा सम्मानित एयरलाइन्स होस्, नाफा गरोस्, सम्मान बढाओस् भन्ने हामी चाहन्छौँ। यसको लागि आवश्यक जहाज चाहिन्छ, आवश्यक प्राविधिक चाहिन्छ। प्रविधि र जहाजको कारण आज जुन हालत पुगेको छ यसमा ध्यान जाओस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। सी चेक जो जहाजको नियमित सी चेक हुन्छ, आज सी चेकमा ठुलो घोटाला भइरहेका छन्। प्राइभेट सी चेक गर्दा जब 50 करोड पर्ने, तर नेपाल एयरलाइन्सले सी चेकमा 2-2 अरब खर्च गर्ने जो स्थिति हामी देख्दछौँ त्यो पीडादायी छ, त्यो धेरै भ्रष्टाचारको ठुलो नमुना हो भन्ने जस्तो लाग्छ। त्यस अर्थले पनि त्यता सबैको ध्यान जाओस् र नेपालमा किन सी चेक हुँदैन, मर्मत सम्भार नेपालमा किन हुँदैन, के त्यो सम्भावना छ कि छैन, छ भने किन यसमा काम गरिएन भन्ने प्रश्न गर्न चाहन्छु। आज कर्मचारी पोस्टिङमा ठुलो चलखेल छ, कानुन एकातिर छ, काम अर्कोतिर भइरहेका छन्। अर्को सबभन्दा बढी नेपाल विमानस्थलमा जो विदेशबाट विमानहरू आउँछ जसलाई ट्रान्जिट सर्टिफिकेसन भन्ने गर्नुपर्ने, त्यो नेपाल सरकारको नेपाल एयरलाइन्सले किन गर्दैन, प्राइभेटलाई किन बिक्री गर्यो भन्ने प्रश्न आउँछ। त्यो ठुलो आम्दानीको स्रोत आज बिक्री गरिएको छ, यसमा ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र खास गरेर यो जो कर्मचारीहरूको जो पोस्टिङको कुरा छ र खास यो युरोपियन युनियनले नेपाल एयरलाइन्सले जो कालो सूचीमा राखेको छ, जो हाम्रो लागि लजाको कुरा हो, हाम्रो लागि चिन्ताको कुरा हो। विश्वमा दुनियाँले हाम्रो लागि असुरक्षित हवाई क्षेत्र भनेर ठान्दछन्, त्यो ठुलो धब्बा हो। यसलाई हटाउन विशेष पहल होस् भन्ने हामी चाहन्छौँ। र मुख्यतः फेरि म भन्न चाहन्छु, यो भाडा जो पेसेन्जरहरूले जो भाडा तिरिरहेका छन् त्यो अनावश्यक बढाइएको छ। अरू ठुल्ठुला देशहरूमा जो भाडा छ त्योभन्दा कैयौँ गुणा बढी नेपाली यात्रुहरूले भाडा तिर्नुपर्ने जो स्थिति छ त्यसलाई नियन्त्रण गर्न सक्छ कि सक्दैन? नेपाल सरकार के सक्षम छ भने भाडा नियन्त्रण किन भएन भन्ने प्रश्न गर्न चाहन्छु। नेपाल एयरलाइन्स जो प्रतिस्पर्धा गर्न सकिरहेको थिए त्यसलाई थन्क्याइदिने र अनावश्यक भाडाको बोझले जनतालाई थिच्ने जो स्थिति छ यसको अन्त होस्।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
र म फेरि भन्न चाहन्छु सम्मानीय सभामुखज्यू, यो आम जनतासँग जोडिएको नेपालको ठुलो आम्दानीको सेक्टरसँग जोडिएकोले यसमा रुलिङको अपेक्षा राख्दछु। धन्यवाद।